त्यसो भन्नु भएन है तर।
खास गरी
होइन पैसा हुने नि
त्यो कुरा छोड न, आज मलाई खास गरी भन्ने मन के लाग्यो भने
भन के
होइन।
कुरो के हो भन्दाखेरि भने पानी परोस्, पानी परेर अटो अटो भनेर हाम्रो गाडीमा चढोस्, उहाँलाई सुविधा पनि दिन पाओस्, हामीले सुविधा अनुसार पैसा पनि दिन पाओस्।
केटाहरूको बिजनेस दिमाग हो के भने
यही नै मेरो कुरा। यही टुङ्ग्न चाहन्छु साथी।
फेरि यहाँबाट उहाँ बसन्तपुर
ल यो सलाम।
यता ए
हो, मेरो सालाजी हो यो,
मेरो जेठान यस्तो छ,
यो कुरा मैले आजसम्म जिन्दगीमा बुझ्न सकेको छैन कि एउटाले जेठान भन्छ एउटाले सालो भन्छ।
बडा हरामी छ।
भन्नु त केटा
लास्टै हरामी रहेछ यार जेठान। बिहान माटो नै 250मा क्याम्पस रोड हालेको, ऊ खाली अटो थिए, नबोल नबोल भन्दा भन्दा यार स्वर्ग जाने एकजना 200मा भनेको थिएँ, 1.5 भन्ने लास्टमा 100मा हालेर गयो, खालि एकजना।
जेठानले हिँड्दियो भने पुरै काठको पुल हो योमा चाहिँ अब टक्क पारेर अटो हाल्नु पर्ने हुन्छ। अनि यतातिर चाहिँ भैँसीहरू चाहिँ मजाले मजा लिइरहन् ल गर्मीको है। ल यो चाहिँ यता चाहिँ ए चढ्छ, ए मजाले चढ्छ। अहिले त केही छैन त्यस्तो डर लाउने भन्ने कुरा, मान्छे भयो भने चाहिँ हो क्या तनाव, त्यस्तो खासै केही छैन। ओ बिचरा कहाँ कहाँ अटो आउला भनेर बिस्तारै बिस्तारै मान्छे नपाएर पनि तनावै हुन्छ यार। बिहान बिहान पानी पऱ्यो होइन, पानी पऱ्यो सोच्यो, त्यहीपछि एकछिन पानी रोकिएको थियो बजारतिर आइ, अब घाम लाग्यो, फेरि अब के हुन्छ घाम लाग्यो सोचिन्छ होइन। इनर्जी पनि यस्तो लो हुन्छ भन्ने कुरै छोड्दैन। अनि बजारतिर मान्छे पाउला भनेर अघिदेखि घुमेको घुमे घुमेको घुमे होइन, मान्छे पाउनु त कहाँ कहाँ कुरै छोड्दैन। यो बस पार्कको छेउमा आएर दिक्क वाक्क लागेर चाहिँ अटो यहाँनिर राखेर चाहिँ म चाहिँ बसिरहेको। कति बेला चाहिँ अब के गर्ने के गर्ने भन्ने भइहाल्छ क्या, लास्ट तनाव पनि हुन्छ। कति बेला ह्या के तनाव लिने यस्तो कुरा भन्न सोचिन्छ, तर पनि के गर्ने, मान्छे मिलेन पेसेन्जर मिलेन भनेर चाहिँ झ्याउ लागिहाल्छ। सो नमस्ते गाइज, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। म चाहिँ बजारतिर आइसकेको थिएँ। बिहान चाहिँ पानी पऱ्यो पऱ्यो भएको थियो कि एकदम राम्रै पानी पऱ्यो भए त कमसेकम गर्मी त हुन्थेन है। यता आयो भने गर्मीले मार्छ, फेरि यता घाम लागिसक्यो। सो ठिकै छ, अब चाहिँ यसो बजारतिर डुलौँ भनेको डुल्दा डुल्दा पनि झ्याउ लाएर म चाहिँ यो साइडमा बसपाएको छेउमा आएर बसिरहेको। अनि यतातिरको माहौल भनेको चाहिँ अहिले टक्क डडेलधुरा जाने गाडीहरू लागिरहेछ। अनि यतातिर चाहिँ यो पनि डडेलधुरातिरै जाने हो, पार जाने बसहरू त गइसक्यो। अब यतातिर चाहिँ ठेलामा हेर्नु त मान्छे कोही छैन बिचरा, उहाँहरू पनि मजाले अब बसिराख्नु भएको छ भनौँ न है। यसो हेर्ने बेला चाहिँ बजारतिर चाहिँ केही छैन क्या चहलपहल। अब यतातिर चाहिँ डडेलधुरा जानलाई दुई चारजना बसेर डडेलधुरा दिपाइल जाने अहिले भनेको। अनि म चाहिँ यहाँ अटो राखेर चाहिँ उभिरहेको थिएँ भनौँ न। यता चार्जिङ स्टेसनमा चाहिँ एउटा गाडी चाहिँ चार्जमा छ। अरू भने माहौल बजारतिरको सुक्खा सुक्खा जस्तै छ क्या जता हेऱ्यो भने। यो बस पार्कको यता छेउमा आएर बसेको थिएँ म। सो गाइज अब हेरौँ एकचोटि फेरि बजारतिर यसो राउन्डिङ हानौँ भने हो। अब राउन्ड हानेर टक्क चारैतिर यसो राउन्ड लगाउनु पर्छ क्या चारैतिर, अनि पो कहीँ पाउँछ कि भन्ने हुन्छ। त्यही पनि थाकिन्छ, झ्याउ लाग्छ, त्यही पनि झ्याउ लागेर के गर्ने, काम गर्नु पऱ्यो, झ्याउ मानेर हुन्न भनेर एक मनले सोचिन्छ, फेरि मान्छे पाएन भने त्यही झ्याउ हुन्छ। सो हेरौँ अब बजारतिर लागौँ लागौँ भनेपछि लागौँ क्या, यो कुरा मात्र गरेर गफ मात्र गरेर हुँदैन भन्ने कुरा पनि लाग्छ मनले। यो मनले के के सोध्छ के, मेरो मनले मात्र हो कि तपाईँहरूको मनले पनि हो कि? सोच्न चाहिँ धेरै कुरा सोध्छ होइन। अब त यसो डटौँ भन्ने हुन्छ, फेरि मान्छे मिलेन भने त्यो डट्ने भित्रदेखि आएको इनर्जी पनि फेरि लो हुँदै जान्छ। सो त्यही पनि ठिकै छ, हेरौँ अब एकछिन जानै पऱ्यो होइन त। ल यो हाम्रो महारानीलाई चाहिँ टक्क स्टार्ट गरिहालौँ अनि लागिहालौँ बजारतिर भनौँ न। टक्क यसलाई अन गर्ने, अब योमा के छ र अन गऱ्यो भने सुट्ट हिँडिहाल्ने। गाह्रो साह्रो भन्ने कुरा जिन्दगीमा आइहाल्छ, के छैन त्यही पनि भनेर चित्त बुझाउँछु अनि यसो घुम्छु, अनि फेरि मान्छे मिलेन भनेपछि फेरि त्यही हालतमा आउँछु क्या। अब यहाँ अटो हेर्ने हो भने साइड साइडमा ऊ त हाम्रो ट्राफिकमा पनि डम्म उभिराख्नु भएको छ। अब यतातिर त मान्छे जाने भयो त अटोहरू रोकेछ। ट्राफिकमा हेर्नु त ए सामान हाल्ने बेला पनि झ्याउ गराइहाल्नुहुन्छ। म चाहिँ चोकतिर पुगिहालेँ भनौँ न। अब हाम्रो चाहिँ कुन रोड जाने भन्ने पनि मनमा फेरि 10 कुरा सोचिन्छ क्या यो चोकमा पुगेर। म चाहिँ यो गाउँभित्र आएको थिएँ। अब यतातिर चाहिँ अब एउटा नदी आउँछ यहाँनिर होइन, यो काठको पुलमा चाहिँ अटो हाल्नुपर्ने हुन्छ क्या। समस्याको कुरो त्यो छ। अहिले त मेरोमा जाने बेला चाहिँ मान्छे छैन, त्यस्तो अप्ठ्यारो हुँदैन, तर मान्छे भएको बेला चाहिँ अप्ठ्यारो नै हुन्छ गाइस। ल हेर्नु त तलपट्टि नदी छ मस्त खाले। ओ तेरी कस्तो साउना हो यार, खड्याम खड्याम। उताबाट चाहिँ बाइक आइरहेको एकछिन हेर्नु पऱ्यो। यही हो क्या, यही पुल हो, पुरै काठको पुल हो। योमा चाहिँ अब टक्क पारेर अटो हाल्न पर्ने हुन्छ। अनि यतातिर चाहिँ भैँसीहरू चाहिँ मजाले मजा लिइरहन् ल गर्मीको है। ल यो चाहिँ यता चाहिँ ए चढ्छ, ए मजाले चढ्छ। अहिले त केही छैन त्यस्तो डर लाउने भन्ने कुरा, मान्छे भयो भने चाहिँ हो क्या तनाव, त्यस्तो खासै केही छैन। ओ बिचरा कहाँ कहाँ अटो आउला भनेर किन बिस्तारै बिस्तारै स्लो मोसनमा हाल्नु पऱ्यो। त्यहाँ कहाँबाट घुमेर आउँछ यार? त्यहाँ अर्को बाटो कहाँ छ?
नदिया
न त्यहाँ नदीमा आउँछ त्यहाँ अटो? हो तेरि यार, यो दाइले चाहिँ नदीबाट आएछ। कतिले जानु लाग्यो?
त्यो चौतारामा छोडिन्छ त्यो चौकी डाँडा
कुन पिपल चौधरी? ए हुन्छ आउनु न। कतिजना?
दुइटै कति
बस्नु बस्नु। अब यहाँ 30 रुपियाँ 15, हजुर एकजनाको 30 रुपियाँ लाग्ने हो।
30 रुपियाँ, 30 रुपियाँले 30 रुपियाँ
कतिजना?
दुइटै हामी 70 रुपियाँ दिउँला।
हुन्छ ल बस्नु। के छ अरू?
निकली नहीं पाया, इधर इधर चला रहे निकल नहीं पाया नदी।
त्यहाँ मैले के सोचेको थिएँ भने तिमी त्यहाँ आइरहेको थियौ नि त, म त हल्का फर्किने थिएँ क्या, त्यहाँ रोकिया भएपछि धक्का दिउँला सोचेको थिएँ क्या। अस्ति पनि एकजना रोकिरहेको थिएँ यहाँनिर, मैले एकजनाको धक्का दिएको थिएँ, तिमी आइहालेछौ माथिदेखि। ल ठिक छ, ओके। सो गाइज है, मैले तरकारीवाला दाइले अघि देखेको थिएँ क्या, मैले सोचेको थिएँ अब त्यहाँनिर रोकिएर, अस्ति एकजना रोकिराख्नु भएको थियो कि, मैले त्यही सोचेको थिएँ त्यहाँ रोकिराख्नु भयो भने म चाहिँ एकचोटि धक्का दिइदिउँला सोचेको थिएँ। सो उता चाहिँ नदीबाट हाल्नु भएछ। अँध्यारो अँध्यारो पो भयो त गाइज है, पानी पर्ला पर्ला जस्तो भइसक्यो। 12 बजेछ अहिले, एकदम बजारतिर भनेको लास्टै घुमसुम्म भयो क्या। फेरि मै पनि देखिरहेको छु, देखिँदैन, उसै पनि कालो मान्छे है, कमै देखिन्छ।
बात तो सही है।
केटा हो त्यस्तै छ। अब भने चाहिँ भोक पनि लागिसक्यो, घरतिर पनि लाग्ने लाग्ने टाइम भइसक्यो। अब यतातिर चाहिँ चारैतिर पछाडिपट्टि पनि एकदम एक्कासी पानी बर्सेर आउँछ कि भन्ने जस्तो भइरहेको क्या। माहौल देखाउँछु म तपाईँहरूलाई चाहिँ, हेर्न त सबै माथितिर हेर्न त आकाशतिर चाहिँ एकदम अँध्यारो भएर आयो। यतातिर मान्छे पनि हल्का चलबल हुन्छ कि यस्तो टाइममा, अब घरतिर लागौँ लागौँ भन्ने जस्तो मान्छे हतारिन्छ नि त। अब पछाडितिर पनि सबै अर्को अर्कै छाउँछ कि। अब एक्कासी हावाहुरी चल्यो भने चाहिँ गाह्रो हुन्छ, हावाहुरी चलेन भने त त्यस्तो केही पनि फरक परेन। अब हावाहुरी चल्यो भने चाहिँ एकदम आपत हुन्छ कि। अब यसमा के छ भने अटोमा, मेरो अटोमा चाहिँ पर्दा पनि छैन, पुरानो भइसक्यो पर्दाहरू होइन। अब पर्दाहरू कामै गर्दैन कि, एक्कासी ठुलो पानी आयो भने त झनै काम गर्दैन। त्यही भएर चाहिँ म चाहिँ टाइममै अब एकछिन गएर खाना खाएर रेस्ट गरेर पछि पानी परेन भने आउनु पर्ला। अब यतातिर पनि मान्छे कोही मिलिराखेनन् कि, एक दुईजना मिले पनि जानुहुन्थ्यो भन्ने हो, त्यो पनि खासै सोचे जस्तो केही भइराखेन। महेन्द्रनगर जाने गाडीहरू पनि हेर्नु न कतिको लागिरहेको छ यतातिर, उतापट्टिको आगो गाडी, यतातिर ऊ अगाडिसम्म चाहिँ जाने गाडी। अब हेरौँ के कस्तो हुन्छ माहौल चाहिँ। बजारतिर चाहिँ मान्छेहरू अहिले आइरहेछ, हिँडिरहेछ यतातिर उतातिर। हेर्ने हो भने चाहिँ टक्क पारेर दुई तिनजना घर जाने बेला पायो भने त यसो रमाइलो हुन्थ्यो। हेरौँ ऊ अगाडितिर जाऊँ हेर्नु। ल महेन्द्रनगरतिर जाने गाडीको त यस्तो ओहिरो लागेको छ, ओहिरो भन्छ के भन्छ, जाम हो जाम गुरु, हामीलाई पनि यसो ठाउँ दिउँ न, हामी त निस्क्यौँ, पानी हावाहुरी कति बेला आउँछ थाहै हुन्न, हाम्रो त्यस्तो गाडी होइन फेरि। अब त हुन्छ उहाँ दिदी कहाँसम्म जाने भने यसो चौकी डाँडा मान्छे पायो भने हुन्थ्यो। चौकी डाँडा हो दिदी होइन? छैन हो, छैन रहेछ। माहौल त त्यस्तै यस्तै भइरहेछ भने एक्कासी हुन्छ क्या फेरि। अघि बिहान पानी पर्यो, त्यसपछि चाहिँ घाम लाग्यो, घाम लागेर अहिले भने अघिभरि घाम लागिरहेको थियो, फेरि एक्कासी यस्तो अवस्था भइसक्यो। सो गाइज म चाहिँ घर गएर टक्क पारेर आइसकेको थिएँ अहिले बस पार्कमा रेस्ट गरेर। अनि अहिले भने चाहिँ अवस्था यस्तो भइसक्यो कि अब पानी लगभग लगभग परिहाल्छ नै भन्ने जस्तो भइहाल्यो। अब पानी पऱ्यो भने त चलाउन गाह्रो नै हुन्छ, अटोमा पर्दा अर्दा पनि त्यो पुरानैवाला छ, त्यसले चाहिँ एकदम गाह्रो हुन्छ। हेरौँ अब पानी पऱ्यो नै भने त सायद चलाउनु जस्तो हुँदैन होला, अब पानी परेन भने त्यति बेलासम्म चाहिँ चलाउनु पर्छ। अनि अहिले चाहिँ यतापट्टि चाहिँ हाम्रो यो अवस्था हेर्नु त, ल माथि बादल हेर्नु है, यो यस्तो भएको छ कि अब एक्कासी पानी आयो भने यस्तो खाले आउँछ, कुरै छोड्दैन। अनि यो बस पार्कमा गाडीहरू, औ दाइ फेरि दाइले पैसा गर्नु सुरु गरिहाल्नुहुन्छ क्या दाइ, यहाँ पुग्ने बित्तिकै होइन।
नै एकदम एकदम म कतै
ल त पछाडि हान्यो हान्यो हान्यो, ठोक्यो ठोक्यो। के छ अवस्था, कति भयो कमाइ तपाईँ?
अवस्था आजको भने ठिकै छ भन्नुपर्छ, आजको ठिकै छ भन्नुपर्छ, रुने काम छैन, आज हाँस्ने काम छ।
रुने काम छैन, आज हाँस्ने काम छ, कमाउनु भएको छ।
आज हाँस्ने।
पानी पर्ला जस्तो छ त के छ दाइ, पर्छ?
नै बिहान धनगढीमा त बेसरी पानी पऱ्यो, अब यहाँ चाहिँ परेन।
चाचा मर्निङ। अरे सबैलाई मर्निङ नै भन्नु, मौसम अनुसारमा
सब मर्निङ मर्निङ। ए
मर्निङ छ, सबै दर्शकहरूलाई मर्निङ छ।
मर्निङ नै भन्नु पऱ्यो होइन।
अवस्था हाम्रो एकदम गाह्रो छ आज, पानी आउला जस्तो होइन। हिउँबाट चाहिँ बादल यस्तो भएछ, कुरै छोड्दैन क्या।
समय भन्ने कुरा त सब लुटे कमाइ होइन दाइहरूले।
के छ? ल भन न, हुनु पनि सक्छ, त्यसो भन्नु भएन है तर।
खास गरी
होइन, पैसा हुने नि
त्यो कुरा छोड न, आज मलाई खास गरी भन्ने मन के लाग्यो भने
भन।
होइन,
यो मौसमले गर्दा कसै कसैलाई त राम्रो भयो होइन, होइन दाइ, कसै कसैलाई राम्रो भइरहेको छ मौसम,
कसै कसैलाई राम्रो के फाइदा भयो राजा भन न।
नहीं
तर हामी जस्ता व्यापारी मान्छे होइन लाई अलिक गाह्रो छ, किनभने मौसमको कारणले गर्दा मान्छेहरू दुई पैदल हिँड्न चाहन्छन्, अटोमा धेरै कम बस्न चाहन्छन्।
नहीं, पानी आयो भने
यो अटोवालाको
हाम्रो स्रोत के हो
अटोवालालाई फाइदा छ।
बिजनेस दिमाग हेर्नु के, केटाहरूको बिजनेस दिमाग हो के यो भने हेर।
भन्यो भने, हाम्रो स्रोत के हो भन्दाखेरि भने पानी परोस्, पानी परेर अटो अटो भनेर हाम्रो गाडीमा चढोस्, उहाँलाई सुविधा पनि दिन पाओस्, हामीले सुविधा अनुसार पैसा पनि दिन पाओस्। यही नै मेरो कुरा, यही टोक्न चाहन्छु साथी।
फेरि यहाँबाट उहाँ बसन्तपुरको
ब्लग यही समाप्त।
हजुर, केटाहरूको बिजनेस दिमाग हो क्या यो भनेको।
10 रुपियाँ भाडा छ, उहाँ फेरि 40 रुपियाँ भन्नुले त अझ त्यो भन्न मिलेन।
अब यहाँ गाडी चाहिँ
यहाँबाट
अहिले आएको छैन, अघि अघिभरि आएको थियो। अब अटो अटो छ यता भनेको चाहिँ।
40 भनिदियो।
हेरौँ अब के कस्तो हुन्छ साँझसम्म अवस्था, एकदम अवस्था।
ए यिनी गाडी आयो ओ राजा, हेलो देखाउनुहोस् न, गाडी आयो, गाडी चाहिँ आयो, लाइनसँग आयो,
ल गाडी आयो, गाडी आयो, ल ल ल ल लाइनमा आयो, एउटा दुईवटा तिनवटा है। ओइ ल एउटा दुईवटा तिनवटा, यस्तो मजाले आयो त केटा हो, खुसी लाग्यो भन धनगढीको मान्छे। ल दाइले धनगढी मान्छे भरेर ल्याइदिनु भयो, धन्यवाद दाइ भनेर अहिले कसरी भनौँ।
दुई कहाँ गए, दुईवटा कहाँ गए?
खै कहाँ गयो कहाँ गयो। अब यो म गाडीमा मान्छे पायो भने त ठिकै ठिकै पनि हो। ओहो एउटा दुईवटा तिनवटा आयो, अब खै हेरौँ के छ अवस्था। तिनवटा गाडी आयो, अब मान्छे चाहिँ धनगढीको आउनु परेको मेन कुरा चाहिँ त्यो हो ठुलो कुरा होइन है। आउँछ त धनगढीको मान्छे
मान्छे धनगढीको आउँछ अरे, उहाँ राजपुरमा ट्राफिकहरू लागेको छ।
के त्यो त टन्नै जति केही भएन नि त, ट्राफिकको त कुरै भएन त्यो त।
अब वहाँनिर होइन होइन सामान हालेर जानु मिल्दैन नि त।
हामीसँग अब यो सामान के हाल्ने र, एउटा झोला एउटा त्यो हाल्ने त हामी कमसा लुवा फलाम यताउति हाल्ने हो न।
होइन, यत्रो सामान उहाँ देखाउन त कति छ सामान माथि।
त्यो भयो भने त्योमा लुवा सुवा छैन नि त, हामी त्यो हाल्ने होइन। हामी चाहिँ हालेपछि झोला सोला यताउति हाल्ने हो।
ल गाइज, मैले भाइलाई पेसेन्जर पाइसकेँ होइन, भाइलाई पनि देखाउनुहोस्, पेसेन्जर मैले पाइसकेँ अहिले।
पाइस कहाँ जाने? धनगढी जाने भएपछि मेरोमा हाल्नु है, धनगढी जाने भएपछि मेरोमा हाल्नु, अरू थाहा भएन। ल हेरौँ अब के कस्तो हुन्छ।
चाहिँ हेर्नु सर।
अब सो माथि पनि यस्तो अवस्था भइरहेको छ, कुरै छोडिदिनु क्या माथि। ओहो यता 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 ए
मेरो जेठान यस्तो छ,
मेरो सालाजी हो यो, बडा हरामी छ।
यो कुरा मैले आजसम्म जिन्दगीमा बुझ्न सकेको छैन कि एउटाले जेठान भन्छ, एउटाले सालो भन्छ, फेरि दाइ उसले आउने बित्तिकै भागिहाल्नुहुन्छ, एक लाइन भनेर भागिहाल्नुहुन्छ। त्यो बुझ्नु गाह्रो छ तपाईँहरूको।
भाग्नलाई यहाँ ल्याउन।
भाग्नेलाई कसरी ल्याउने? ल एउटा हाम्रो दाइ पनि यहाँ, दाइ के छ अवस्था? त्यहाँ धनगढीको मान्छे टनाटन छ, छिटो गइहाल्नु त। राम्रो भन्यो भने दाइलाई यार फेरि दाइ हेर्न त्यो ऊ हुन्छ नि, के भन्छ त्यो कस्तो यस्तो भन न, भन साथी।
गल्ती गर्छ भाग्छ, पुच्छर लुगाएर भाग्यो, छेडाल भाग्यो, चक्र छेडाल।
ल
मेरो जेठान हो न अब यार, भएर के गर्ने अब, पुच्छर लुगाएर भाग्छ, भाग्यो, देखाउनु छेडाललाई।
देखाउनु त देखाए, भागेर कहाँ ऊ त्यहाँ हेर न, ऊ त्यहाँ पछाडि गइसक्यो, आउने बित्तिकै भागिहाल्नुहुन्छ।
अझ यहाँ आएर लास्टै हरामी रहेछ यार जेठान।
अब के गर्नु त केटा?
बिहान माटो नै 250मा क्याम्पस रोड हालेको, ऊ खाली अटो थिए, नबोल नबोल भन्दा भन्दा यार स्वर्ग जाने एकजना 200मा भनेको थिएँ, 1.5 भन्ने लास्टमा 100मा हालेर गयो, खालि एकजना।
जेठानले हिँड्दियो भने। ल केटाहरू यस्तो छ, हाम्रो त आफ्नै मान्छेहरू पनि यस्तो गरिदिन्छन् कति बेला चाहिँ होइन। अब यहाँ पछाडि गाडी आएको छ, मैले त्यो केटाहरूलाई भनेछु भन्न त होइन। अब धनगढी यसो कुरा मिलाएको छौँ, कसले कहाँ जाने भन्ने कुरा मिल्यो भने चाहिँ धनगढीतिर हिँडिन्छ। अवस्था यहाँ हेर न, उही बादल कस्तो भएर आएछ क्या, पानी त आउँछ, स्योर आउँछ होइन। अब कुन बेला आउँछ त्यो चाहिँ अहिले भन्न सकिन्न। ल हेर त माथि आकाश यस्तो भएर आइसकेको छ, अब एकैचोटि आउँछ कि पानी चाहिँ, जसरी आए पनि मान्छेहरू तितर बितर हुन्छ कि अहिले। यो देखेर त मलाई दाइले चाहिँ माथि सामान झार्दै हुनुहुन्छ। सो हेरौँ एकछिन के कस्तो हुन्छ। मैले भनेको यो गाइज फाइनली पानी पर्छ भनेर है, त्यसै त्यसै भयो भने जस्तै भयो, पानी पर्यो। पानी चाहिँ एकचोटि लास्ट पर्यो, अहिले चाहिँ हल्का हल्का थाकिरहेको छ, अझ चाहिँ फेरि सुरु भइसक्यो क्या। अब यो चाहिँ अहिले यता तलाबहरू यतातिर यस्तो भइसकेको छ, अनि उतातिर पनि अब अझ फेरि पर्न सुरु भइरहेको क्या अहिले चाहिँ। अब हावाहुरी पनि आउला आउला जस्तो भइरहेको छ, ऊ त्यो रुखहरू, बिजुली पनि खतरा कड्किरहेको त यार, ओत्तेरी डराउनै भइरहेको यार। अब चाहिँ म चाहिँ भने अब निस्किनु निस्किने भन्दा पनि बल्ली भएर निस्किहाल्नु जस्तो लाग्यो केटा हो। अब त यो पानी परेर भिजी पनि अहिले भिजी छैन, अघि त म पानी पर्ने बेला कहाँ कुन दुलोमा गएर बसेको थिएँ गाइस, मलाई मात्र थाहा छ अस्तिको दिन मलाई कस्तो भएको थियो नि त, त्यही भएर चाहिँ म चाहिँ भित्र गएर आज चाहिँ बसिहालेँ। अब चाहिँ धेरै ढिला नगरौँ, अहिले चाहिँ पानी आउनु लाग्यो, अझ फेरि बढिसक्यो क्या, अघि चाहिँ घटिसकेको थियो। सो त्यही भएर चाहिँ लास्ट परेको थियो कि एकचोटि चाहिँ धेरै पऱ्यो, तनाव हुन्छ कि पानी परेपछि। म चाहिँ अटो राखेर पहिले गल्ली बस्ने ठाउँ खोजेर बसिसकेको थिएँ। अहिले भने लगभग धेरै मान्छे पनि, मान्छे त के कमै छ, त्यो भन्दा पनि खाली छ, धेरै जसो मान्छे कम छ। अटोहरू पनि खाली खाली जस्तै छन्, दुई चारजना दुई चारजना यता बसिरहेछन्। अब यसरी पानी परिरहेको को आउँछ त अनि होइन, त्यही हो। अब चाहिँ लागौँ लागौँ जस्तो माहौल भइसक्यो, त्यही भएर चाहिँ अब भने म चाहिँ घरतिर निस्कने गाइज। आजको दिन पनि गइहाल्यो, अब यस्तो पानीमा बसेर पनि कुनै काम छैन। यो म हेर्नु न, देखिरहेको छ होला, भिज्न सुरु भइसक्यो। सो त्यही भएर चाहिँ निस्क्यौँ अब म चाहिँ।